नमस्कार साथीहरू, आज चाहिँ म हेर्न सक्नुहुन्छ यो घार जुन मैले यो साउन 6 गते चाहिँ फुल गृह त्याग गरेर आएको मौरी मैले चाहिँ समाएर चाहिँ यो यसरी माथि झ्यालमा राखेको छु। तसर्थ अति नजिकबाट चाहिँ सर्ट लिएर तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। र मैले चाहिँ यहाँ चास्नी दिएको थिएँ हिजो बेलुका, र अहिले हेर्दा चाहिँ यिनीहरूले सबै सर्लक्क सकिसकेको छ। र म यो घार चाहिँ निरीक्षण पनि गर्दैछु साथीहरू। 9 दिन भएछ, 9 दिनमा यिनीहरूले के कतिको प्रगति गर्यो हामी यहाँ हेर्न सक्छौँ। र मैले यिनीहरूलाई दुई तिनवटा चाहिँ फ्रेम, दुईवटा चाहिँ सुपरको फ्रेम र एउटा चाहिँ ब्रुडको मह भएको चाहिँ एउटा फ्रेम गरेर चाहिँ तिनवटा फ्रेम मैले यिनीहरूलाई दिएको थिएँ। र अहिले चाहिँ हामी यहाँ हेर्न सक्छौँ यो फिडरमा चाहिँ यिनीहरूको खानेकुरा चाहिँ यिनीहरूले सबै सर्लक्कै सकिसकेको अवस्था छ। र त्यसै गरी अब हामीले भित्र चाहिँ यिनीहरूले के गर्दैछन् त त्यो पनि एकचोटि हेरौँ। रानीले अन्डा पारेको छ कि छैन त्यो पनि हामी चेक गर्छौँ आज साथीहरू। आहा, यिनीहरूले चाहिँ राम्रो एकदम मजबुत थियो कि साथीहरू। तपाईँहरूलाई योभन्दा अघिल्लो भिडियोमा पनि मैले देखाइसकेको छु, तपाईँहरूले हेर्नुभयो होला जहाँसम्म लाग्छ। र यिनीहरूले यहाँ चाहिँ फ्रेम ल यहाँ मैले एउटा फ्रेम थपिदिएको थिएँ, हो जोडेको रहेछ साथीहरू। सिट, यस्तो जोडेको छ भने अलिक गाह्रो हुन्छ। यस्तो जोडेको चाकाहरू चलाउन चाहिँ धेरै गाह्रो। भर्खर फेरि यहाँ बनाउँदै गरेको छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ यसरी गराउँदैछ। तसर्थ मैले यो अर्को यो यहाँ चाहिँ मिलेको थिएन यो। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो फ्रेममा चाहिँ मैले होइन, यो फ्रेममा चाहिँ मैले आधार चाका दिएको छु र यिनीहरूले यहाँ उठाइ पनि सकेको छ। र सँगै यो चाहिँ मैले यिनीहरूलाई अर्को घारको चाहिँ मह दिएको र यहाँको यो बिच भाग खाली छ, यसमा पनि यिनीहरूले उठाइसकेको छ। र यहाँ यो दुईटा चाहिँ मैले सुपर दिएको, सुपरको अलिकति मह थियो, यसरी दिएको हो। र म अहिले चाहिँ मौरीले यतिको काम गरिरहेको अवस्था छ। यिनीहरूलाई यो अफ सिजनमा खानाको चाहिँ आवश्यक पर्छ भनेरै मैले यहाँ यसरी चाहिँ चास्नी चाहिँ दिएको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ यिनीहरू आफैले उठाएको चाका हो। यस्तो मजाले टमक्कै चाका उठाइसकेको छ, मौरी सङ्ख्या धेरै भएको कारण। र अहिले चाहिँ म यिनीहरूले आधार चाका चाहिँ उठायो कि के गर्यो भनेर हेर्न गइरहेको छु है त। साथीहरू, यो अँध्यारोमा चाहिँ तपाईँहरूलाई म खासै क्लियर देखाउन सकिनँ, यहाँ चार्ज लो भएको कारण चाहिँ फ्ल्यास पनि काम गरेन। तर यिनीहरूले चाहिँ मजाले टमक्कै काम गरिसकेको रहेछ। आधार चाका नि यहाँ देख्न सक्नुहुन्छ, पुरै मजाले उठाइसकेको छ। ल देख्न सक्नुहुन्छ यहाँ रानी, यहाँ देख्न सक्नुहुन्छ यो। र यिनीहरूले चाहिँ यहाँ 4 फ्रेम चाहिँ लगाइसकेको रहेछन्। र यो मैले चाहिँ फेरि यो खाली फ्रेम बिचमा थपिदिँदैछु।
यसो गर्दा यिनीहरूलाई खानाको व्यवस्थापन भइरह्यो भने यिनीहरूले राम्रोसँग काम पनि गर्छन् र ब्रुडहरू पनि मजाले बढाउँछन् पनि। र यसरी चाहिँ पछि मङ्सिरमा मह झिक्नको लागि चाहिँ एकदम मौरीहरू चाहिँ एकदम सक्षम पनि हुन्छन् यिनीहरूले मौरी मह जम्मा गर्न। देख्न सक्नुहुन्छ हल्का रिसाइ चाहिँ रहेको छन्, किनकि यिनीहरू भर्खर नयाँ पनि हुन्। र यसै गरी यो अफ सिजनमा मौरी चेक गर्दैछु, त्यही पनि यिनीहरू राम्रोसँग काम गरिरहेको बेलामा डिस्टर्ब भएको छ, तसर्थ यिनीहरू रिसाइरहेका छन्, देख्न सक्नुहुन्छ। ल अहिले चाहिँ साथीहरू मैले यतापट्टि यो 5वटा फ्रेम, 1 2 3 4 6वटा फ्रेम, यति 6वटा फ्रेम चाहिँ यता छेउमा राखिदिएको छु, जुन चाहिँ ब्रुड फ्रेम हो। र यतापट्टिको यो सुपरपट्टिको फ्रेम चाहिँ यहाँ राखिदिएको छु। यसरी यिनीहरूले चाहिँ 5 फ्रेम चाहिँ यिनीहरू आफैले पनि चाका उठाइसकेका छन् भने अघि पनि मैले तपाईँहरूलाई बताइसकेँ। एक फ्रेम चाहिँ मैले अर्को घरको चाहिँ म भएको फ्रेम राखिदिएको थिएँ ब्रुडको। त्यसै गरी दुईवटा चाहिँ सुपरको हल्का उठाउँदै गरेको चाका राखिदिएको थिएँ। यसरी यिनीहरूले मजाले काम गरिसकेका छन् यता 9 दिनमै। हस् त साथीहरू, तपाईँहरू पनि यसरी नै मौरी घरको यदि नयाँ मौरी छ भने यसरी नै आहार व्यवस्थापनसँगै यिनीहरूको हेरचाह गर्न सक्नुहुनेछ। र यसरी तपाईँहरूले चाहिँ यो कपडा पनि राखिदिनु पर्ने हुन्छ, किनकि अरू बाहिरी शत्रुहरू, छिप्किलीहरू, माउसुलीहरू, साङ्लाहरूले चाहिँ अलि सताउँदैन यसो गरिदियो भने। है त साथीहरू, तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया चाहिँ जनाउनु होला है त। हस्, धन्यवाद।